अध्यक्षको कार्यालयका रूपमा रहेको शीतल निवास, नेपालको न्याय प्रणालीको केन्द्रका रूपमा रहेको सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण संरचनाहरू एक प्रकारले भन्ने भने प्रधानमन्त्रीले आन्दोलनको मागलाई सम्बोधन गर्दै राजीनामा दिइसकेपछि र आन्दोलनकारीहरूले आन्दोलनका उद्देश्य फिर्ता पुरा भयो, अब तपाईहरू घर फर्कनुहोस् भन्ने कुराको आह्वान गरिसकेपछि जुन हिसाबले नियोजित ढङ्गले तोडफोड गर्ने, आगजनी गर्ने, राष्ट्रलाई अकल्पनीय क्षति पुर्याउने खालका कामहरू भए, तपाईँ हामी सबैलाई अनुभूति भएकै छ। राष्ट्रको जीवनमा यस प्रकारको दुखद घटना आजसम्म राष्ट्रले कहिले बेहोर्नु परेको थिएन, जुन घटना हामीले 24 गतेका दिन बेहोर्यौँ। जनताको शान्ति सुरक्षाको प्रारम्भिक नेतृत्व गर्ने सुरक्षा निकायका रूपमा रहेको नेपाल प्रहरीका संरचनाहरू प्राय सबै तोडफोड गरिएका छन्, आगजनी गरिएका छन्, उनीहरूका हात हतियार लुटपाट गरिएका छन्। एक प्रकारले भन्ने नै अपराध अनुसन्धान र नियन्त्रणमा दक्षिण एसियामै कहलिएको हाम्रो नेपाल प्रहरीको मनोबल गिराउने खालको काम भएको छ। वास्तवमा जनताको अमन चैनका लागि शान्ति सुरक्षा अपरिहार्य छ र शान्ति सुरक्षा कायम गर्नका लागि नेपाल प्रहरीको भूमिका प्रभावकारी हुन आवश्यक छ। त्यस प्रकारका संरचनाहरूमाथि आक्रमण गर्ने काम भयो, क्षति पुर्याउने काम भयो र नेपाल प्रहरीलाई हदैसम्म डिमोरलाइज गर्ने काम भएको कुरा तपाईँ हामी सबैले अनुभूति गरेकै छौँ। र स्वाभाविक रूपमा राज्यले फेरि सुरक्षा निकायको मनोबल उठाउनु पर्ने आवश्यकता छ। त्यसले मात्रै राष्ट्रको शान्ति सुरक्षा अमन चैनलाई बहाल गर्न सक्दछ। पछिल्ला दिनहरूमा जसरी चोरीका लुटपाटका घटनाहरू घटिरहेको हामी देख्ने गर्दछौँ, प्रहरीको मनोबल गिर्दाखेरिका परिणामका रूपमा त्यसलाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामीले क्षति बेहोरेका छौँ भन्ने कुरा तपाईँ हामी सबैलाई जानकारी छँदैछ। अर्कोतिर हामीले हाम्रो समाजको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक जुन प्रकारको विशेषता छ, त्यो विशेषतालाई नेपाली जनताले एउटा आकांक्षाका रूपमा प्रकट गरे। त्यो आकांक्षा के थियो भनेर भन्दाखेरि सङ्घीयताका माध्यमबाट शासनमा सहभागिताको आकांक्षा, जसलाई 62-63को आन्दोलनले सिंहदरबारको अधिकारलाई जनताका बीचमा पुर्याउने सङ्कल्पका रूपमा अगाडि सार्यो र त्यही सङ्कल्प अन्तर्गत 2072 सालको संविधानले तीन तहको संरचनाका रूपमा प्रादेशिक संरचना र स्थानीय संरचना गरेर सङ्घ, प्रदेश र स्थानीय तह गरेर चाहिँ तीन प्रकारका संरचनाहरू निर्माण गर्ने काम गर्यो। आज जनतालाई सबभन्दा नजिकबाट सेवा प्रवाह गर्ने र जनतालाई अधिकार सम्पन्न बनाउने माध्यमका रूपमा हाम्रो पार्टीले अगुवाई गरेको स्थानीय तहलाई सबभन्दा ज्यादा आक्रमण गरियो। आज स्थानीय तहका प्रशासनिक भवनहरू जलाइएका छन्, यतिसम्म कि वडा कार्यालयहरूसम्म जलाइएका छन्। स्थानीय जनप्रतिनिधिहरूलाई एक प्रकारले त्रासमा राख्ने, दबाब दिने र कामबाट अलग गर्ने खालका प्रयत्नहरू भएका छन् र सँगसँगै प्रादेशिक संरचनाका प्रशासनिक केन्द्रहरू एक प्रकारले तहसनहस गरिएको अवस्था छ। लोकतन्त्रको आधार भनेको जनता हुन् र जनतालाई सङ्गठित गर्ने आधार भनेको राजनीतिक दलहरू हुन्। आज नेपालका प्रमुख राजनीतिक दलहरू जसले जहानिया राणा शासनका विरुद्धको सङ्घर्षका माध्यमबाट जनतालाई अधिकार सम्पन्न बनाउने कामको नेतृत्व गरे, जसले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध लामो कठिन सङ्घर्षका माध्यमबाट निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गर्ने काम गरे, जसले राजाको तानाशाही र निरङ्कुश महत्वाकांक्षाका विरुद्ध ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गराउने काम गरे, ती ऐतिहासिक भूमिका निर्वाह गरिरहेका, जनताको विश्वास जितिरहेका राजनीतिक दलका कार्यालयहरूमाथि आक्रमण भयो। तपाईहरू सबैले देख्नुभएकै छ। नेकपा एमालेका अधिकांश कार्यालयहरू जिल्लासम्मका, पालिकासम्मका कार्यालयहरू भेटेसम्म तोडफोड गर्ने, जलाउने काम भएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका कार्यालयहरू तोडफोड गर्ने र जलाउने काम भएको छ। अन्य राजनीतिक दलका कार्यालयहरूसम्म पनि तोडफोड गर्ने र जलाउने काम भएको छ। लोकतन्त्रमा राजनीतिक दलहरूलाई कमजोर बनाएर, निषेध बनाएर लोकतन्त्र अगाडि बढ्न सक्दैन। कुनै राजनीतिक दलका नीतिहरू मन परेनन् भने नयाँ राजनीतिक दलहरू खोल्न मिल्दछ। के होइन भन्दाखेरि जुन राजनीतिक दलहरू नेतृत्वमा छन् उनीहरूले नै एकाधिकार प्राप्त गर्दछन् भन्ने कुरा संविधानको मान्यता पनि होइन, हाम्रो कसैको आग्रह पनि होइन। नीतिमा प्रतिस्पर्धा लोकतन्त्रको विशेषता हो। त्यस अर्थमा नेकपा एमाले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउन सक्छ कसैले भने ल्याउनका लागि संविधानले बाटो छेकेको छैन। अथवा नेपाली काङ्ग्रेसले अगाडि सारेको नीतिभन्दा राम्रो नीति ल्याउने सामर्थ्य कसैको छ भने संविधानले त्यो अधिकार कसैलाई रोकेका छैन। तर जनताका लागि आफ्ना नीतिहरू, योजनाहरू, कार्यक्रम अगाडि बढाइरहेका, बलिदानीपूर्ण सङ्घर्षबाट गुज्रेका राजनीतिक दलहरूलाई राजनीतिमा निषेध गर्ने कुरा चाहिँ लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन। त्यस अर्थमा जुन प्रकारको नवयुवाहरूको आन्दोलनका नाममा जुन प्रकारका उद्देश्यहरू यहाँ मिसाउन खोजियो त्यो लोकतन्त्रलाई कमजोर पार्ने उद्देश्य हो भन्ने कुरा चाहिँ स्पष्ट छ। त्यस अर्थमा यस्तो प्रकारका क्रियाकलापप्रति हाम्रो पार्टीको सहमति हुनै सक्दैन। त्यस अर्थमा हामी स्पष्ट हुनुपर्दछ, लोकतन्त्रलाई नेतृत्व गर्ने आधार भनेको राजनीतिक दलहरू नै हुन्। राजनीतिक दलहरूलाई निषेध गरिकन लोकतन्त्र अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ, बुझाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर लोकतन्त्रमा राजनीतिक दलहरू रहन्छन् भने राजनीतिक दलको नेतृत्व गर्ने नेता र कार्यकर्ताहरू रहन्छन्। कुनै पनि राजनीतिक दल नेता र कार्यकर्ता बिनाको राजनीतिक दल हुनै सक्दैन। आज राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई छानी छानी उनीहरूका निजी सम्पत्तिहरू तोडफोड गर्ने, आगजनी गर्ने जस्ता क्रियाकलापहरू स्वाभाविक रूपमा लोकतान्त्रिक हुनै सक्दैन। यो एक प्रकारले भने लोकतन्त्रमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस प्रकारका क्रियाकलापहरू यो नयाँ पुस्ताको आन्दोलनका नाममा घुसपैठ गरेका तत्त्वहरूले मुलुकलाई त्यो दिशातर्फ अगाडि बढाउन खोजेको कुरा लुकेको सत्य होइन। र स्वाभाविक रूपमा हाम्रो संविधान 2072 जनता सार्वभौम सत्ता सम्पन्न भएको संविधान, यद्यपि संविधान हामीले त्योभन्दा पहिले पनि नपाएको होइन, तर ती संविधानभित्र चाहिँ कहिले त सार्वभौमसत्ता राजामा निहित हुने गर्दथ्यो, कहिले त सार्वभौमसत्ता राजा र जनतामा निहित भनेर चाहिँ भन्ने गरिन्थ्यो, तर मूलत राजामै केन्द्रित हुने गर्दथ्यो। 2072 को संविधान बन्नुभन्दा पहिले जनता सार्वभौम सत्ता सम्पन्न हुनै सकेकै थिएन। त्यस अर्थमा 72 को संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको कुरालाई तपाईँ हामीले बुझ्नु पर्दछ, त्यसप्रति गर्व गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यस प्रकारको स्थितिमा स्वाभाविक रूपमा हामी संविधान दिवस मनाउन लागिरहेका छौँ र म यो संविधान दिवस कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गर्नका लागि हाम्रो पार्टीका उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्यलाई हार्दिक अनुरोध गर्दछु।